हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजनाज किचनमा स्वागत छ। साथीहरू, यसपालि पनि मैले फेरि साबुनको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यो साबुन चाहिँ मैले यसपालि कोकोनट सोप बेसबाट बनाएको छु। हेर्नु न कस्तो राम्रो, एकदमै राम्रो बनेको छ। ग्लिसरिन सोप बेसबाट भन्दा coconut soap oil soap milk soap base, coconut milk soap बेसको साबुन अझै राम्रो हुने रहेछ। र मैले चाहिँ एकदम राम्रो पर्फेक्ट साबुन बनेको छ। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जस्ताको तस्तै भनिदिनु होला। एकदमै राम्रो साबुन हामी सबैलाई नुहाउनको लागि, छालाको लागि नेचुरल रूपमा मैले यो साबुन बनाएर तयार पारेको छु। त सबभन्दा पहिला त मैले यहाँ 1 kilo coconut milk soap base लिएको छु। हेर्नु न, दुधकै कलरमा छ, कस्तो राम्रो के। अनि यसलाई चाहिँ मैले डबल बोइलको माध्यमबाट मेल्ट गर्दैछु। दुध जस्तै सेतो कोकोनट मिल्क सोप बेस। अनि यो मेल्ट हुँदैछ। यो मेल्ट हुन्जेल मैले सानो डबल बोइल माध्यमबाट मेल्ट हुन्जेल मैले यहाँ चाहिँ एउटा भाँडामा ग्लिसरिन अनि यो तितेपातीको पाउडर मिक्स गरेको छु। अनि यसलाई यहाँ मेल्ट भइसकेपछि त्यो तितेपातीको पाउडर र ग्लिसरिन मिक्स गर्छु। अनि अर्को कलरको लागि चुकन्दरलाई पिसेर यहाँ रस निकालेको छु। एउटा भाँडामा चुकन्दरको रस मिक्स गरेँ मैले। र अब हाम्रो साबुन चाहिँ एड गर्नको लागि, बनाउनको लागि रेडी भएको छ। सुरुमा मैले चुकन्दरवाला मिक्सलाई एड गरेँ। अनि त्यसपछि यो यहाँ अलिकति बच्यो, अनि यो तल तल हालिदिएँ कि ग्रिन कलरकोमा। यसमा मैले चाहिँ vitamin E oil, almond oil, neem oil पनि एड गरेको छु। ल हेर्नुहोस् कस्तो राम्रो साबुन हाम्रो रेडी भइसकेको छ। अब यसमा चाहिँ आधी घन्टा 1 घन्टापछि मोल्डबाट निकाल्दा राम्रो हुन्छ। हाम्रो चाहिँ कोकोनट मिल्क बेसबाट चाहिँ यति राम्रो साबुन तयार भयो। भिडियोलाई कस कसले कहाँबाट हेर्नुभएको छ कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्टको एकदमै अपेक्षा गरेको छु। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। Thank you everyone, have a nice day, bye bye, see you next video.